Welcome पनि गर्न चाहन्छौँ। हामीले तेस्रो अधिवेशन सम्पन्न गर्नको लागि हामीलाई पर्याप्त साथीहरू पनि आवश्यक देखिन्छ। मैले 2 वर्ष कार्यकाल पार गरिरहँदाखेरिमा ती तिता मिठा कुराहरू पनि म केही सेयर यहाँलाई गर्न चाहन्छु, किनभने हामी अधिवेशन भइरहँदाखेरिमा धेरैको जोसहरू धेरै नै उमङ्ग छाएर संस्थालाई निकै हाइट बनाउने प्रयत्न बोकेर हामी यो संस्थामा प्रवेश गरेका थियौँ। धेरै साथीहरू त्यतिखेर लगभग 27 कार्य समिति साथी लगायत अन्य साथीहरूलाई पनि हामीले धेरैलाई रिक्वेस्ट गरेर हामीले संस्थाभन्दा बाहिर राखेर पनि उहाँलाई साथ र सपोर्ट लिने प्रयत्न पनि गरेका थियौँ। त्यो क्षणहरू हिजोको दिनमा हामीले संस्थापन भइरहँदा संस्थापनबाट हाम्रो संस्थापक अध्यक्ष अमृत सुनवारको पालादेखिका कुराहरू तपाईँसँग केही तिता मिठा कुराहरू जोड्ने मलाई आज यो अवसर पनि छ। अमृत सुनवारज्यूले त्यतिखेर हातमा बोकेर ती फाइलहरू बोकेर हामी गल्ली गल्लीमा बसेर कालो चिया खाएका तिनीहरू दिनहरू अझै पनि मलाई झलझल लाग्छ। त्यो क्षणहरू हामीले आज बिर्सेर आज यो अवस्थासम्म आउँदाखेरिमा पक्कै पनि हामीले केही राम्रो काम गर्यौँ भन्ने मलाई लाग्छ। साथीहरूलाई लाग्नु नलाग्नु स्वाभाविक कुरा पनि हो र भोलिको दिनमा त्यही हामीले हिजो दुःख गरिरहेको क्षण फेरि नफर्केला भन्ने सक्ने अवस्था पनि छैन। त्यस कारणले गर्दा सीता थापा जस्तो व्यक्ति हाम्रो केन्द्रीय समितिमा रहँदा, रोज मोक्तान जस्तो रहँदा, राजेन्द्र कुमार कार्की जस्तो रहँदा, अमृत सुनवार जस्तो रहँदा लगायत थुप्रै थुप्रै चर्चित कलाकारहरू दीपक लाखे सँगै रहनुहुने सम्पूर्ण व्यक्तिहरू साथ र सपोर्ट गरिरहँदाखेरि आज यो संस्था यो हाइटसम्म पुगेको अनुभूति पनि गरेको छु मैले। किनभने त्यतिखेर अमृत सुनवारज्यूले दुःख र कष्टको साथ उहाँको पनि अलिकति घरायसी समस्याहरू, मेरो पनि घरायसी समस्याहरू लगायत कुमार कार्की, त्यसै गरी हाम्रो रामकुमार पौडेल, उत्तम पौडेल लगायत थुप्रै साथीहरूले हामीले त्यतिखेर पनि लगभग 7-8 जना भएर पनि दुःख र कष्ट गरेर यो संस्थालाई अगाडि बढाउनुपर्छ, राम्रो बनाउनुपर्छ, भोलि राम्रो ठाउँमा पुर्याउनुपर्छ भन्ने अपेक्षा बोकेर हामी त्यो ठाउँमा पुगिरहँदा हामीलाई धेरै चुनौतीहरू दिए। त्यसको बावजुद पनि आज फेरि लगभग लगभग 7 वर्षपछि मेरो कार्यकाल दोहोरिएर आएको आज 2 वर्ष हुँदैछ। 2 वर्षमा प्रवेश गर्दा हामीले धेरै कामहरू पनि गरेका छौँ। कतिपय साथीहरूलाई त्यो कामको असन्तुष्टि पनि देखेको छु। काम गर्ने मान्छेको जहिले पनि खुट्टा तानिन्छ, खुट्टा तान्ने मान्छेको खुट्टा लम्बिँदै जाने हो, तान्ने मान्छेको छोटिँदै जाने हो। त्यसकारणले जसको खुट्टा तानिन्छ त्यो मान्छे जहिले पनि अगाडि सफल रहन्छ। त्यसकारणले खुट्टा तान्ने साथीहरूले पनि खुट्टो नछुटाइदिनुहोस् अबको कार्यकालमा। खुट्टा तान्नुभन्दा आफ्नो भएको खुट्टा नै सीमित राखेर बराबरीमा खुट्टामा हिँड्यो भने मात्रै दौडिन सजिलो हुन्छ। तपाईँले तानेको खुट्टा अर्काको लामो हुन्छ, तपाईँको छोटो हुन्छ। केही गरी तपाईँहरू दुवैजना असफल रहन पनि सक्नुहुन्छ। त्यसकारणले खुट्टा तान्ने साथीहरूले पनि यतिखेर सोचिदिनुहोस्। यो कार्यकाल आज तेस्रो अधिवेशनबाट चौथोमा प्रवेश गरिरहँदा साथीहरूले बुझेर आउनुहोस्, जानेर आउनुहोस्। किनभने मेरो कार्यकालमा भोलि आजको दिनबाट केही समयपछि म रहौँला या नरहौँला त्यो पछि भविष्यले पनि बताउला तपाईँलाई। केही साथीहरूसँग हामी सल्लाह पनि गरौँला, केही साथीहरूको राय पनि लिउँला। हामी सल्लाहकारज्यूहरूसँग पनि बसेर उहाँका कुराहरू, उहाँका विशेष कुरालाई पनि हामीले ध्यानमा निगरानी पनि लिउँला। त्यसकारणले संस्था त्यसैमा सहज ढङ्गको संस्था हुँदैन, संस्था आफैमा चल्ने संस्था होइन, संस्था आफैमा धनी हुँदैन। संस्था धनी बनाउनुको लागि, संस्थालाई चलाउनुको लागि निकै चुनौतीहरू हुन्छन्। ती चुनौती पार गर्नको लागि बाहिर बसेका साथीहरू भित्र प्रवेश गरिसकेपछि तन मन धन हरेक चिजबाट संस्थालाई हामीले लगाव र झुकाव दिन सक्यौँ भने मात्रै संस्थाको योगदान हुन्छ। त्यसकारणले मैले यो कुरा किन जोडिरहेको छु भने संस्थामा केही साथीहरूले म आफूलाई गरेका कामहरूको सहयोगका कुरा, मलाई यहाँहरूले गरेका असहयोगका कुराहरू मैले जानकारी गर्नुपर्दा मैले पक्कै पनि तपाईँलाई यो कुरा ध्यान केन्द्रित राखेर यहाँलाई क्लियर पार्नै पर्छ। त्यसकारणले मेरो कार्यकालमा 27 जना कार्य समिति साथीहरू हुँदा मलाई सफल बनाउनुको लाग्नुहुने साथीहरू लगभग लगभग 8-10 जनाको सङ्ख्याभन्दा धेरै थिएन। कतिपय साथी मिटिङमै आउँदो हुँदैन थियो, कतिपय साथीहरू चुनावमा चाहिँ तपाईँहरू एक खालको जत्था बनाएर आउनुहुन्थ्यो, कतिपय साथीहरू मलाई यो पोस्ट चाहियो भनेर आउनुहुन्थ्यो, कतिपय साथीहरू चाहिँ यो पोस्टमा रहेन भने रामेछापमा अर्को संस्था जन्मिन्छ पनि भन्नुहुन्थ्यो। संस्था जन्मिनु खासै नौलो कुरा होइन। एउटा आमाले छोरछोरी जन्माइरहँदा त्यसपछि जन्माइसकेपछि उसलाई हामीले कस्तो खालको निर्धारण गर्नुपर्छ, उसलाई कुन ठाउँमा पुर्याउनुपर्छ भन्ने कुराहरूको चिन्ताको विषय पनि हो। एउटै आमाले 4वटा बच्चा पाउने, त्यही आमाले 12वटा बच्चा पाउने कारणहरू यस्तै यस्तै हुन्। तर सबै जन्माएका बच्चाहरू सक्रिय हुन्छन् भन्ने छैन। कुनै एउटा कान्छो छोरोले राम्रो प्रगति गरिरहँदा जेठो छोरीले नगरेका रेकर्डहरू तपाईँहरूलाई धेरै थाहा हुन सक्छ। त्यस कारणले रामेछापमा कुनै सङ्घ संस्था जन्मिनु खासै नौलो कुरा होइन। संस्थाहरू रामेछापमा गएर हेर्नुभयो भने, ढड्डा पल्टाएर हेर्नुभयो भने लगभग सयौँ सङ्ख्यामा संस्थाहरू भेटिन्छ। त्यसमध्येको पनि रामेछाप साँस्कृतिक कलाकार समाज भनेको हिजो ढुङ्गी युगबाट आज यो कम्प्युटर युगसम्म ल्याउँदा हामीले निकै दुःख र मेहनतको साथ यो संस्थालाई यहाँ पुर्याएका छौँ। यो संस्थालाई योभन्दा झन् हाइटमा लानको लागि अब आउने भावी योजनाका साथीहरूले पक्कै पनि राम्रो गर्नुपर्छ, सबैलाई मिलाएर लान सक्नुपर्छ, काम गर्ने साथीहरूको योगदानको उच्च मूल्याङ्कन गरेर उसलाई राम्रो ठाउँमा लानुपर्छ। कुनै खुरपाती गरेर, कुनै खुट्टा तानेर, कुनै चाहिँ खालको जत्था बनाएर आउने साथीहरूलाई हामीले अबको यो तेस्रो अधिवेशनबाट हामीले चिर्नुपर्छ। त्यो चिर्नको लागि जुनसुकै अवस्था आइपरे पनि मेरो कार्यकाल त अबको केही 15-20 मिनटपछि यो कार्यकाल सफल भएर तपाईँको कार्यकालमा कोही साथीहरू चाहिँ फाइदा कोषमा आउनुहुन्छ, कसैको अध्यक्षतामा सङ्घ संस्था निर्माण बन्ला होइन। त्यस कारणले गर्दामा तपाईँहरूले यो कुराहरू भोग्नुपर्छ। त्यस्ता साथीहरू आयो भने हामी सबैले ती साथीहरूलाई एन्ट्री दिनु हुँदैन। रामेछाप जिल्लामा हामी छरिएर बसेका सबै कलाकार एक ढिक्का हुनुपर्छ। सबै कलाकार हामीले चाहिँ अग्रजलाई सम्मान दिने, नयाँलाई माया दिने, यो हाम्रो नाराको पनि तपाईँले सदुपयोग गरिदिनुपर्छ। त्यो नाराको खासै सदुपयोग भएको मैले पाएको छैन, किनभने मैले 27 कार्य समिति साथीहरूले कसैले एउटा सानो सहयोग गर्दा मात्रै निकै ठुलो हुन्छ। तपाईँले एकजनाले थुक्नुहोस् बालुवामा गएर, त्यो थुक त्यहीँ सुक्ने हो, सयौँले थुक्नुहोस् त्यो बग्न थाल्छ। हाम्रो त्यो लिडिङ पावर हामीमा हुन पर्यो। कुनैले एउटा कार्यक्रम गरिरहँदा तपाईँ कतिपय साथीहरूले ताली बजाएर पनि बस्नु भएको छ, कतिपयले टुरु टुरु हेरेर पनि बस्नु भएको छ, कतिपय साथीहरू सहयोग जुटाउन पनि कुद्नु भएको छ, कतिपय साथीहरू मरिमेटेर काममा व्यस्त पनि हुनुभएको छ। त्यो कामको हामीले उच्च मूल्याङ्कन गर्ने कि नगर्ने भन्ने विषयमा पनि मलाई चिन्ताको विषय छ। म अध्यक्षबाट बाहिरिरहँदा कोही साथीहरूलाई, राम्रो साथीहरूलाई एन्ट्री गरिरहँदाखेरि पनि तपाईँले गरेको योगदानको मूल्याङ्कन पनि गर्नुपर्ने अवस्था आएको छ। हामीले बाम्ती भण्डार सांस्कृतिक महोत्सव गरिरहँदा पनि हामीले त्यस्तो ठाउँमा जाँदा त्यति धेरै लगानीमा, त्यति धेरै खर्चालियो ठाउँमा बाम्ती भण्डार भनेको एउटा सांस्कृतिकको चाहिँ मादल बजाएर गीत गाइरहेको ठाउँमा एउटा माइक लगेर गीत गाउने अवसर जुटाएको मलाई लाग्छ रामेछाप सांस्कृतिक कलाकार समाजले पहिलोचोटि गरेको हो। सोही कार्यक्रमको बावजुद मन्थलीमा सांस्कृतिक महोत्सव गरिसकेपछि रामेछाप मन्थली महोत्सव पनि भयो। त्यसको हामीले सुरुवात हामीले गऱ्यौँ। त्यस्ता राम्रा चिजको पनि हामीले मनमा लिन सिक्नुपर्छ। दसैँ तिहार शुभकामना आदान प्रदान तथा स्रष्टा सम्मान हामीले दुईवटा कार्यक्रम गऱ्यौँ। सोही कार्यक्रम हामीले अत्यन्तै देशका बहुचर्चित चर्चित गायक, देशलाई चाहिँ निकै योगदान दिएका व्यक्तित्वहरूलाई पनि ल्याएर हामीले सम्मान पनि गऱ्यौँ। त्यो राजु परियार किन नहोस्, त्यो भीमा कुमारी दुरा किन नहोस्, त्यो नारायण रायमाझीज्यू किन नहोस्, त्यो रोज मोक्तानज्यू किन नहोस्, तपाईँले त्यस्ता त्यस्ता व्यक्तिहरूलाई पनि हामीले सम्मान गरेको भन्ने कुरो पनि हामीले मनन गर्नुपर्छ। भोलि यो कार्य समिति बाहिरिरहँदा अर्को नयाँ कार्य समिति टिम आइरहँदा त्योभन्दा माथि रहेर काम गर्न सक्नु भएन भने तपाईँको हैसियतको पनि मैले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। हिजो अमृत सुनवार हामीले त्यतिखेर संस्थाको माया बोकेर झोलामा चाहिँ हाम्रा फाइलहरू बोकेर हिँडेका ती दिनहरू भोलि फेरि तपाईँले चिया पसलमा लगेर सक्ने अवस्था नबनाइदिनुहोस्। कोही साथीहरू आउँदै हुने साथीहरूलाई मैले यो भनिरहेको छु, तपाईँले मनन गर्नुपर्छ। तपाईँले यो बेला भनेको कुनै गुट उपगुट बनाउने बेला पनि होइन, तपाईँले कुनै पार्टीगतमा लगेर जोड्ने कुरा पनि होइन। रामेछाप सांस्कृतिक कलाकार समाज विशुद्ध सम्पूर्ण रामेछापमा छरिएर बसेका नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबै छरिएर बसेका राजनीतिक दलहरूको पनि पार्टी हो। एक खालको एउटा चाहिँ सन्देशमूलक हाम्रो संस्था पनि हो। त्यो चिजलाई हामीले राम्रो चिजमा मात्रै लिनुपर्छ। कुनै पार्टीको नभएको हुनाले गर्दा आज शान्ति प्रसाद पौडेलज्यू यहाँ आइरहँदा, लेखबहादुर कार्कीज्यू यहाँ आइरहँदा, भोलि कुनै चाहिँ हाम्रो श्याम कुमार श्रेष्ठज्यूले चाहिँ आएर प्रमुख अतिथि ग्रहण गरेर उहाँको हातबाट दीप प्रज्वलन गरिरहँदा तपाईँले त्यो चिजहरू पनि मनन गर्नुपर्छ। हामीले हेर्नुपर्छ रामेछाप जिल्लामा भोलि आज एउटा पार्टी आउला, भोलि अर्को पार्टी आउन सक्छ, पर्सि अर्को आउन सक्छ। जुनसुकै पार्टी आए तापनि रामेछापमा चिनिएको, रामेछापमा जनताले मन पराएको कुनै व्यक्ति हाम्रो प्रमुख अतिथिज्यू हुन सक्छ। यो स्वागत योग्य पनि हो। त्यसकारणले हामीले कुनै पनि न्यायपूर्वक काम गऱ्यौँ भन्ने मलाई लाग्छ, गलत गरेका छैनौँ भन्ने मलाई लाग्छ। त्यसकारणले सबै साथीहरूले मनन गर्नुपर्छ। हामी कुनै राजनीतिक दलका कलाकार होइनौँ। हामी मर्दा पर्दा सबै पार्टीले हामीलाई सहयोग गर्छ। त्यो सहयोग गर्ने भावना हामीले बनाइदिनुपर्छ, त्यो बाटो हामीले बनाइदिनुपर्छ। हामी सबैका कलाकार हौँ, देशका गहना मात्रै नभएर अघि राजेन्द्र कुमार कार्कीज्यूले भनिसक्नु भएको छ, हामी देशका अभिन्न अङ्ग पनि हौँ। एउटा गहना भन्ने बित्तिकै बेच्ने, चाहिँदा राख्ने, नचाहिँदा बेच्ने गहनाको रूपमा पनि हामी नेपाली कलाकारलाई हेर्ने चलन भइसकेको छ। यो कमी कमजोरी हाम्रै पनि हो। तपाईँ हामी एकजुट हुन नसक्नु, एउटा काटे क्षेत्रको कलाकारले पश्चिमको कलाकारलाई माया नगर्नु, पूर्वको कलाकारले उता उत्तरी भेगको कलाकारलाई माया नगर्नु, एउटा भेगीय हिसाबले पनि संस्कृतिको जगेर्ना गर्न नसक्नु र गीतलाई सङ्गीतलाई नचिन्नु पनि हाम्रो कमी कमजोरी पनि हो। त्यस्ता हाम्रा कमजोरीहरू हामी आफूले औँलाउनु पनि जरुरी छ। त्यसकारणले सम्पूर्ण साथीहरूलाई मेरो विनम्र अनुरोध छ। कतिपय साथीहरू विभिन्न चाहना बोकेर आउनु भएको छ, कतिपय साथीहरू काम गर्ने जोस बोकेर आउनु भएको छ। जोस बोकेर आउने साथीहरूलाई पनि हामीले एकदम हौसला प्रदानको साथ उहाँलाई हामीले स्वागत गर्नुपर्छ। रामेछापमा जो कोही जन्मेको कलाकार सदस्य हुन्छ नै पक्कै पनि। हिजो हामी मिटिङ बसिरहँदा पनि हाम्रो रोज मुक्तानज्यूले पनि भनिसक्नु भएको छ, त्यो कुरा मैले मनन गरेको छु। हाम्रो रामेछाप जिल्लामा जन्मेको संस्था, रामेछाप जिल्लामा जन्मेको कलाकार सदस्य नहुने भन्ने हुँदै हुँदैन। हुनसक्छ संस्थाको विधान हुनसक्छ, संस्थाको एउटा खालको ढाँचा हुनसक्छ, संस्थाका कार्य समिति साथीहरूको एक खालको नियम हुनसक्छ, त्यो नियमलाई टेकेर हामी अगाडि जानुपर्ने अवस्था पनि हुनसक्छ। ती चिजहरूलाई पनि हामीले ख्याल गर्नुपर्ने पनि हुनसक्छ। तर सबै कुराहरू हामीले कानुनले बनाएका चिजहरू मात्र टेकेर जाने हो भने पनि ती चिजहरू सम्भव देखिँदैन। सङ्घ संस्थामा भएका चिजहरू, संस्थालाई अगाडि लाने चिजहरू, राम्रा कुराहरू गर्ने क्रममा कतिपय चिजहरू हामीले माइनेट उठाएर पनि कार्य समितिको बहुमतको आधारले पनि हामीले ती चिजहरूलाई अगाडि ल्याउनु पर्ने अवस्था पनि छ। त्यो चिजलाई पनि हामीले मनन गर्नुपर्छ। हुनसक्छ भोलि चुनाव हुँदैन भन्न सकिँदैन, केही साथीहरूको असन्तुष्टि, केही साथीहरूको एउटै पोस्टमा दावेदार, केही साथीहरूले चाहिँ एउटै पोस्ट छोड्दिनँ भनेर कसैले चाहिँ उम्मेदवारी दिने वातावरण बनाउनु भयो भने त्यसले राम्रो सन्देश जाँदैन। रामेछाप जिल्लामा जन्मेको कलाकारले एक खालको सन्देश जानको लागि त मिलेर जानुपर्ने अवस्था छ, एक खालको हामी अटेर जानुपर्ने अवस्था छ। यो अवस्था सिर्जना नहोला भन्न सक्ने अवस्था देखिँदैन। त्यसकारणले राम्रो काम गर्ने, मलाई लाग्छ 2 वर्ष मेरो कार्यकालमा मलाई कस कसले सपोर्ट गर्यो भन्ने कुरो मैले उच्च मूल्याङ्कन गरेर मैले साथीहरूलाई, केही साथीहरूलाई तपाईँ यो ठाउँमा बसिदिनुहोस् भनेर कसैलाई आग्रह गरेँ भने तपाईँहरू पक्कै पनि बस्नुपर्छ। यदि बस्नु भएन भने तपाईँलाई संस्थाको माया छैन। अमृत सुनुवारलाई जति माया थियो संस्थाको त्यति मलाई नहोला, जति मलाई छ त्यो तपाईँबाट नहुन सक्छ। मैले हिजो त्यस्तो अवस्थामा साथीहरू धेरै भेला गरेर 200-300 साथीहरू चाहिँ हाम्रो चाहिँ होमराज श्रेष्ठज्यूको अफिसमा बसेर, उहाँको चाहिँ नि पार्टी हलमा बसेर हामीले भेला गरेको संस्था आज 2 वर्षमा यो अवस्थामा आउँदा केही साथीहरू काम गर्ने साथीहरूले त पक्कै पनि राम्रो मान्नु भएकै छ, नगर्ने केही साथीहरूले बाहिर बसेर चिया पसलमा बसेर भट्टी पसलमा बसेर काटेका कुराहरू मलाई अत्यन्तै चित्त दुखाइ छ। कतिपय साथीहरू मैले हिजोसम्म भनेको थिएँ कोही साथीलाई अध्यक्ष बनाएर सम्पूर्ण टिमहरू मिलाएर लाने भन्ने तर्खर पनि थियो। त्यो चिजले गर्दा केही साथीहरूको बाहिरी कुराहरूले गर्दा, तपाईँले बोलेका कुराहरू गर्दा त्यो चिजहरू मेरो मनमा आइरहँदा मलाई पनि कता कता यो रामेछाप संस्था, रामेछाप साँस्कृतिक कलाकार समाज सामान्य अध्यक्षलाई सुम्पिनु हुँदैन। संस्थामा लगाव भएको, संस्थाप्रति चाहिँ निकै जाने बुझेको, संस्थालाई चाहिँ काम कारबाहीबाटै अगाडि बढाइएको, संस्थालाई निकै चाहिँ योगदान दिएको साथीलाई मात्रै अध्यक्ष बनाउनु पर्छ कि भन्ने मेरो कता कता मनमा निकै कुराहरू गुन्जिसकेको छ। कुनै साथीले अनुहार हेरेको भरले कुनै मेरो दाई होला, कुनै मेरो भान्जा होला, त्यो खालको अवस्थामा अध्यक्ष ल्याएर राख्ने हैसियत साथीहरूले बनाउन सक्नु भएको छैन कि भन्ने मलाई कता कता मलाई भित्रभित्र आत्मामा गुन्जेका कुराहरू पनि छन्। म त छोडेर गइराख्ने अध्यक्ष, तपाईँले जति कुरा काटे पनि, जति मेरो ब्याकबाइटिङ गरे पनि, जति तपाईँलाई मैले होचाए पनि, तपाईँले मलाई होचाए पनि, तपाईँले गरेको क्रियाकलापप्रति राम्रो भएछ भने मेरो ताली बज्नेछ, नराम्रो भएछ भने म जति रुने पक्कै पनि तपाईँहरू हुनुहुन्न होला भन्ने मलाई लाग्छ। त्यस कारण यो संस्था पहिलाको तुलनामा त झन्झन खस्किन्छ कि भन्ने मलाई डर र चिन्ता मात्रै हो। त्यस कारणले पनि मैले साथीहरूलाई यदि मिलाउने प्रयत्न गरेँ भने साथीहरू बसिदिनुपर्छ। यदि कोही अध्यक्षज्यू आइरहनु भयो भने उहाँले राखेको ठाउँमा तपाईँ बसिदिनुपर्छ। यदि आउने अध्यक्ष साथीले टिम मिलाउन सक्नु भएन, यदि चाहिँ हाम्रो संस्था चाहिँ विभाजन हुन पुग्यो, यदि चाहिँ संस्था विवादित हुन पुग्यो भने तपाईँलाई म यतिखेर क्लियर रूपमा पार्न चाहन्छु। म 2 वर्ष कार्यकाल सकाइसकेको छु, फेरि 2 वर्ष आएर तपाईँलाई सम्हाल्न सक्छु। तपाईँका भएका कमी कमजोरी नराम्रा चिजहरू फालेर राम्रा चिजहरू भित्राउने पनि मलाई यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मेरो चाहना छैन म फेरि दोहोरिएर तपाईँलाई।